Hello everyone.
Welcome back to our channel.
आयो, अब भने चाहिँ हामी चाहिँ सिटी सेन्टर आएको छौँ।
सपिङ गर्नुको लागि। म चाहिँ जुत्ता किन्नु आएको हो। आमा 500 रुपियाँको भाउचर छ अरे, त्यो पनि आज यहाँ चलाउनु पर्छ।
कहाँ रिलायन्समा त्यो ब्रान्डेड जुत्ता पाउँदैन?
होइन, रिलायन्समा त हामी सपिङ गरिहाल्छ कि के के भेट्यो भने।
पाउँदैन।
City centre. मेरो बुढाको लागि मैले एउटा जुत्ता किनेको छु, जुत्ता प्युमा।
कुन चाहिँ? ए, कति माया गरेको?
भएन भने चाहिँ एक्सचेन्ज गर्नुपर्छ, साइजमा अलिकति त्यो डाउट छ।
डाउट छ? ठिक हुन्छ।
साह्रै डाउट त होइन, अलिअलि।
कोरोना चाहिँ अब सकिएको जस्तो लाग्दैछ है। छैन, नानीहरू पनि घुमिरहेको छ हो, मास्क पनि लगाएको छैन, मान्छे पुरा भिड छ।
मास्क पनि लगाएको छैन।
आज त के हो, आज के स्याटरडे त होइन, र पनि पुरा भिडभाड छ। छक्कै पऱ्यो। हामी त त्यति आउँदैन आजकल त्यति बाहिर है।
म झन् कति टाइममा आएको।
म पनि आउँदिनँ।
सपिङ गऱ्यो रिलायन्समा, हामीले केही पनि किनेनौँ, अल्छी लाग्यो, खोजेको सामान छैन रहेछ। सो हामी चाहिँ अब भोक लागेर पिज्जा हटमा जाँदैछ। पिज्जा हट चाहिँ खाली रहेछ। अन्त कस्तो फिल भइरहेको छ?
हङ्ग्री।
तन छ यहाँ, मर्न छ कहाँ कहाँ भइरहेछ नि होला नि,
नानी कहाँ गएको?
त्यस्तो लाग्यो नि त मलाई।
होइन, त्यो फेरि कार्पेन्टरले के गर्ला भनेर पिर परिरहेछ।
हामीले ट्राई गर्दैछ है दिस चाहिँ, यो चाहिँ मोमो मिया अरे, मोमोमा चाहिँ पिज्जा रहेछ हौ। मोमोले एन्ट्री नमारेको त जग्गै छैन रहेछ।
त्यो जाँदै न
यो तपाईँहरूले सोच्दैछ कि हामीले किन सानो मगाएको होला भनेर होइन। एक्चुली म चाहिँ एलिमिनेसन डाइटमा छु, अन्त मेरो डक्टरले मलाई योहरू नखानु भनेको छ, तर स्टिल I was tempted, एकदमै खानु मन लागिरहेको थियो र सानो टेस्ट गरिहालेको।
डाइटमा छु। त्यसले एउटा मात्रै खान्छ, म तिनवटा खान्छु। हो, हेर्छु नि।
मोमो।
मिठो रहेछ है।
हामी कर्न खाने हो। मिठो रहेछ। मलाई चाहिँ खानेकुरामा नि मकैहरू होइन, मकैको सुपहरू, अब मैले त्यो चाहिँ अब मेरो फेभरेट्सहरूमा आउनेहरू। स्टिल मैले मकै भएर पनि खाइनँ। अब मैले कति चाहिँ 2 महिना कस्तो चाहिँ मैले गरेँ होला दुःख।
भेनाको फेभरेट हो यो।
अब चाहिँ हामीले सपिङ गरिसकेर बालासन ब्रिज जाँदैछ। ऊ यता बसिरहेको छ। 500 रुपियाँको,
यो सब्जी गरेँ, मेरो सब्जी गरेँ झोला हेर यहाँ। आज मैले झोला किनेर आएको छु।
500 रुपियाँमा उसले झोलाभरि सामान लिएर आएको छ विशाल मेगा मार्टबाट,
आयो,
that to with झोला।
झोलाको झोलासँगै 500 रुपियाँ है।
सपिङ गर्नु त विशाल मेगा मार्टै जानु फाइदा है, झोलाभरि सामान पाउँछ है।
घरको सामान होइन, घरको सामानको लागि त बेस्ट हो।
अब चाहिँ हामी बालासन ब्रिज आइपुग्यो। यहाँ बालासन ब्रिजको चाहिँ
बालासनको माछा देखेको।
बालासनको माछा के हो यो डल्लो डल्लो चाहिँ?
होइन होइन होला।
उही सेल
क्याल्सियम।
क्याल्सियम
अझै उयो भित्र हेर्छु।
देखेँ त, मच्छी, बालासनको माछा, बालासनको सिँगाने किरा, सेल। सो अब चाहिँ आधा बाटो चाहिँ हामीलाई हिँडेर पास गर्नुपर्ने हुन्छ।
यस्तो भएको छ बालासनको।
यहाँ बिचबाट बनिँदै रहेछ, त्यही भएर टु विलर्सहरू पनि अलाउड छैन। म जस्तो नझुक्किनु होला, यहाँ टु विलरहरू आउनु दिन्छ भन्दै थियो अस्ति, तर छैन।
झोला तिमीलाई दुःख। हँ?
ओह्रालो गएको थियो कि
अँ, अलिकति बेन्ड भएको जस्तो खालको भएको रहेछ है। होइन हौ, तर अन्त यो त माथि माथि बनिएको छ कि यो चाहिँ यो माथि माथि नै बस्छ त। So here we go. यहाँ चाहिँ यो यहाँसम्म चाहिँ बनिँदैछ ब्रिज। सो अब यहाँदेखिको चाहिँ हामीले अर्को गाडी पक्रिनु पर्ने हो। सो यहाँनिर पुरा स्टल्सहरू लागेको रहेछ।
उयो पनि रहेछ त।
यतापट्टि पनि छ। सो अब यहाँदेखिको चाहिँ फेरि अर्को गाडी लिएर अब चाहिँ हामी अर्को गाडीमा चढेर चाहिँ एयरपोर्ट मार्केट जाँदैछ होइन। एयरपोर्ट मार्केटमा अलिअलि सपिङ गर्नु छ। त्यहाँनिर सस्तो सस्तो दामी दामी सामानहरू पाइन्छ। सो हरे सो यसो ट्राई गरिदिउँ। अहिले तपाईँहरूलाई मौका मिलेछ भने म त्यहाँ पनि हल्का भ्रमण गराइदिने। एयरपोर्ट मार्केट पस्दैछौँ। These are the airport market
मन पऱ्यो टिचरहरू लागि दामी
dustbin.
कति हो?
202 रुपियाँ।
यो त होइन होला नि त।
यो टाइनी डस्टबिन मन पऱ्यो अरे ततालाई चाहिँ।
कस्तो राम्रो छ नि हौ।
एन्ड यो चाहिँ रहेछ प्लेस हामीले खोजिरहेको। यो चाहिँ रहेछ तपाईँको एयरपोर्ट मार्केटमा चाहिँ अलिक भित्रनिर पस्नु पर्दो रहेछ। दोकानको नाम चाहिँ मैले त्यति याद गरेन, तर एकदम भित्र रहेछ, ब्यानर स्यानर छैन। एन्ड यहाँनिर चाहिँ तपाईँले यो दोकानमा चाहिँ यति राम्रो राम्रो सामान पाउनुहुँदो रहेछ, होम डेकोरहरूको सामान। घरमा अब रुमहरू डेकोरेसन गर्नुको लागि, आफ्नो लिभिङ रुमहरू डेकोरेसनको लागि एकदम राम्रो राम्रो सोपिसहरू पाउनु हुँदो रहेछ। एन्ड that to reasonable प्राइसमा, त्यति महँगो पनि होइन। सो if any one है, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने, इफ कसैको बिहाहरू छ या कसैलाई गिफ्ट गर्नु चाहनुहुन्छ भने, गिफ्ट मात्रै नभएर आफ्नो रुमहरू पनि डेकोरेसन गर्नु चाहनुहुन्छ भने चाहिँ this is the perfect place for this shopping, यो सोपिसहरूको लागि चाहिँ। एन्ड that to अब रिजनेबल प्राइसमा, त्यति महँगो पनि होइन। सो कस्तो राम्रो राम्रो सोपिसहरू यहाँनिर रहेछ, फ्लावर भासहरू उत्तिकै राम्रो, ल्याम्पहरू त्यत्तिकै राम्रो, जे देख्यो त्यही मनपर्ने यहाँ त। सो यहाँनिर चाहिँ अब डेकोरेसनको सामान मात्रै नभएर घरको कटलेट सेट्सहरू एकदमै राम्रो पाउँदो रहेछ, एकदम that to अब प्राइजेस पनि हेरी हेरी होइन, रिजनेबल रेटको लानुहुन्छ भने रिजनेबल, क्वालिटी पनि त्यही प्रकारको होइन। एक्चुअलमा म चाहिँ यहाँनिर आफ्नो घरको लागि अलिकति सामानहरूको लिनुको लागि गएको थिएँ। सो मैले त ल्याएँ। अब चाहिँ हामी एकदमै थाकेर घर आइपुग्यौँ। अहिले भने चाहिँ 6:30 भएछ। हामी चाहिँ
यस्तो दाम त 35 रुपियाँ थियो होइन?
11:30 बजी पुगेको। नो नो नो, 60 रुपिस के कति थियो होला?
के को 35 रुपियाँ थियो?
थिएन है 35 चाहिँ कुनै पनि।
ए।
सो घर पुगेर त्यो भयो। अन्त त त्यो हेर्दै रहेछ। सी is so happy कि उसले चाहिँ आज 500 रुपियाँमा यी झोलाभरि सामान ल्याएको छ। These are the सामान अनि योहरू थन्काउँदैछ, अरू त उसले थन्काइ पनि सक्यो। ए, 500 रुपिसको सामान हो यिनीहरू चाहिँ। एन्ड मैले पनि धेरै सपिङ गरेको छु आज, तर मैले चाहिँ मेरो लागि होइन, सबै घरको लागि सामानहरू गरेको छु कि।
ओ, यहाँ न।
त्यस्तो भयो। आमामा, ठक्कै ए उसको नयाँ ट्रे 60 रुपिस कि कति छ नि?
पहिला चाहिँ यो थियो।
पहिला चाहिँ यो थियो कालो कालो, अब गोरु।
मलाई यो मन परेको थियो।
गोरे गोरे मुखले। सो उसको अहिले चाहिँ यो आएछ ओइल पट राख्नुको लागि। सी is very happy, ठक्कै मिल्ने साइज पाएर। अदरवाइज यस्तो खालको साइजेसहरू पाउनु मुस्किल पर्छ नि त। सो यो नानुलाई उसले ल्याइदिएको अरे उसको कलर्सहरू राख्नुको लागि। नानुले पुरा छर्छ नि त एक्चुअलमा। ए, यहाँ पनि छरिरहेको रहेछ। यी यसरी छर्छ अब डल्लै त्यहाँनिर।
रिजनेबल भन्दाखेरि एक्चुअलमा अस्ति म फर्स्टमा घर यहाँभित्र पस्दाखेरि चाहिँ मेरो चाहिँ ठक्कै आँखा भन्ने चाहिँ यो ल्याम्पमा गएको थियो कि। एन्ड यो चाहिँ मलाई देख्ने बित्तिकै मन परेको र आज मैले यसको दोकान पनि चिनेर आएँ। यो ल्याम्प चाहिँ मजाले बल्छ, हेर्नुहोस् त। उसको चाहिँ घरमा यस्तो सामानहरू भेट्छ कि, अन्त मलाई पुरा आरिस लाग्छ कि, अन्त म कपी पनि गर्छु। कपी गरेको होइन, एक्चुली त्यो चाहिँ सिकेको हो, किनभने मलाई चाहिँ यो होम डेकोरहरूको बारेमा साह्रै आइडिया चाहिँ छैन। सो यो चाहिँ उसको घरको यो यस्तो ब्याम्बो प्लान्टहरू, ब्याम्बो प्लान्ट चाहिँ उसले मलाई 2 इयर्स ब्याक गिफ्ट गरेको छ। अहिलेसम्म घरमा चाहिँ आइपुगेको छैन। Hope someday I'll get it one. अँध्यारोमा चाहिँ त्यो देख्दैन रहेछ कि, यसको अर्को सिस्टम रहेछ फेरि। अब केटी मान्छेहरू त्यस्तै हो, आरिसी नै हुन्छ है, त्यो त स्वाभाविक होला। सो म आरिसी नै छु यो कुरामा, यस्तोहरू। अनि त्यो अघि एयरपोर्ट मार्केटमा गएको दोकानमा चाहिँ यिनीहरू सबै पाउँदो रहेछ। हो, these are the thing. यो चाहिँ मलाई इच्छा थियो राख्नुको लागि कि, तर अब त्यही हो, सिलगढी आएको बेलामा कहिले पनि फुर्सद हुँदैन, कहिले पनि फुर्सदले घुम्नु चाहिँ पाउँदैन, दोकानले गर्दा बिजी हुन्छ। यो पनि मैले घरको लागि लिएको। यो मैले सबै विशाल मेगा मार्टबाट लिएको। विशाल मेगा मार्टमा यी सामानहरू सबै सस्तो पाउँछ।
चोरी र चोरी।
ओके।
यो चाहिँ मैले चोरेको।
चोरी।
चोरीको माल।
चोरीको माल।
राम्रो रहेछ यो, टाइट रहेछ।
सो यति नै हो, अरू पनि सामानहरू छ कि, तर मेरो प्याक छ, त्यो चाहिँ म खोल्नु सक्दिनँ फिलहाल। And Vaishnavi, here we are. I have bought something for you. Do you want to see? Yes or no? ल अन्त आउनु न अन्त यहाँनिर। यस भन न अन्त। नानु, I have bought something for you. Have a look. What do you have to say?
Thank you.
खोलेर हेर त के रहेछ। यता हेर न, कस्तो रहेछ?
आमा, त मैले त्यो यस्तो यस्तो भनिनँ त। त मैले एउटा बिग प्याकेट भएको यो मागेको थिएँ।
ए, डल्लै मागेको थियो? अन्त नानु त निन्द्रामै रहेछ नि त अन्त। ए, अन्त ममाले भन्यो कि वैष्णवीले यति धेरै त लाग्दैन, त्यही भएर हामीले पिङ्क, अरेन्ज र ग्रिन कलर मात्रै ल्याइदियौँ। अन्त you are not happy? अन्त यो त भनेकै ल्याइदियो त अन्त यो त। Still not happy? किन not happy अरे?
किन?
She was expecting whole packet of this glittering pen अरे।
तिमीले त त्यो
तपाईँ दुईजना कन्फ्युज हुँदै थियो।
किन?
यसले मेरो मुडलाई ठिकै पारेन।
कसरी?
मैले पेन्टिङ मागेको थिइनँ भने म यो मागेको थिएँ।
पेन्टिङ चाहिँ सरप्राइज ल्याइदिएको नि तिमीलाई मैले अहिले, म के सरप्राइज ल्याइदिन्छु भनेको थिएन अन्त?
ममाले होइन, चमाले।
चमाले, चमाले। के सरप्राइज ल्याइदिन्छु?
क्रेडिट ममाले लिँदैछ।
सरी।
खै त thank you त भन। नेक्स्ट टाइम आउँदा म फुल प्याकेट ल्याइदिन्छु त्यो ग्लिटरिङ पेनको।
ए, लु, वापस गरिदिनुपर्छ।
वापस गरौँ न अन्त।
मन परेन होइन?
यति पनि मन परेन नि मलाई।
हँ?
बस यति मात्र मन पर्यो।
त्यति मात्रै मन पर्यो?
चमा ठिकै छ अरे? चमा।
तपाईँ दुईजनाले त मैले यो चाहिँ एउटा बिग प्याकेटमा लिएर आउनु मलाई भनेको थिएँ, तर खै बस तिनवटा
गएछ? कहिले?
चाहिँ यति नै हो। सो हामी एकदमै थाकेको छौँ आज भने चाहिँ।